तपाईँलाई त्यो बेकारमा ल्याइदिए जस्तो भयो क्या मलाई चाहिँ।
तपाईँको पार्टीमा तपाईँको सभापति अहिले कहाँ हुनुहुन्छ? के केसमा जानुभएको छ?
माननीय मन्जु खाँडलाई फेरि ल्याइदिनु भयो।
मिडियाले सार्वजनिक गरेकै भएर मैले कहाँ कुन निकायमा मेरो ऊ छ यो तपाईँले भन्नुभएको छ, यसको मेरो घोर आपत्ति छ।
पालो पालो
तपाईँले फिर्ता लिनुपर्छ, होइन भने मेरो घोर आपत्ति छ।
तपाईँलाई त मलाई फसाइदिए जस्तो लाग्छ है कहिलेकाहीँ चाहिँ।
के मेरो हैसियत छैन? के मेरो के एउटा मिडियाले चाहिँ मलाई अपराधी बनाएर चाहिँ अपराधी हुने हो भने म आज यो समितिमा जति कुरा उठेको छ, के हामी नै हो यो अदालत, हामी नै निकाय सबै कुरो हो? त्यसमा आजै तपाईँहरूले यहाँ कारवाहीको भागीदार नाम लिस्ट दिनु न।
बढ्यो, मसँग टन्न स्टक छ भनेर उहाँले बोली चिप्लाउनु भयो, किनभने चामलको अलिकति भाउ त्यहाँ बढिरहेको थियो। उहाँ किसान र त्यहाँका जनतासँग चामलको बढी मूल्यमा तिरिराख्नु भएको थियो। यो बोली चिप्लेको आधारमा उहाँले राजीनामा दिइदिनु भयो। यो नैतिकताको कुरा थियो। हाम्रो देशमा पनि सिंहदरबार जल्दाखेरि पनि नैतिकताका आधारमा राजीनामा दिएको त्यो पुस्ता पनि छ, होइन? त्यसले गर्दाखेरि हामी पनि नैतिकता, नैतिक शिक्षाहरू नै पढेर आएका हौँ। बिचका पुस्तामा के भयो यो मलाई अलिकति अचम्म लाग्छ, होइन? कुरा समितिको सभापतिको कुराहरू हुँदाखेरि हामीले राजनीतिमा आउनुभन्दा अगाडि राजनीति सिक्दै गर्दाखेरि पनि, मिडियामा काम गर्दै गर्दाखेरि पनि हामीले के देखेको हो भने यो अपोजिसनको इन्टरनेसनल अभ्यास हो, यही नै हो, यसको प्र्याक्टिस यो हो। बिचमा गलत नजिर कसैले बसाइदियो, गलत नजिर कसैले बसाइदियो भने हामी गलत नजिरको आधारमा टेक्ने कि अब त्यसलाई करेक्सन गर्दै लाने। पहिला पनि यस्तो थियो, त्यही भएर योपालि पनि यस्तै हुनुपर्छ भन्ने आधारमा गयौँ, हामी दलगत कुरामा गयौँ। अब सभापतिज्यूले म दाम चढाएर आएको होइन है भनेर भन्नुहुन्छ, होइन? ठिक छ, अब यो उहाँको कुरा भयो। अर्को कुरा संयोजकको रह्यो। संयोजकको कुरा हुँदाखेरि माननीय मनिष झाले माननीय योगेश भट्टराईलाई दाइ नबसिदिनुहोस् न है भनेर आग्रह गर्नुभएको हो। उहाँले आग्रह मानिदिनु भयो। त्यो आग्रह मानिदिँदाखेरि उहाँको रेस्पेक्ट बढ्यो, किनभने उहाँले मानिदिनु भयो। तर त्यही उपसमितिमा फेरि यति सार्वजनिक प्रश्न उठिरहेका माननीय मन्जु खाँडलाई फेरि ल्याइदिनु भयो। नबल्झेको घाउ बल्झेर तपाईँलाई त मलाई फसाइदिए जस्तो लाग्छ है कहिलेकाहीँ चाहिँ। यो समितिले, उपसमितिले तपाईँलाई ल्याएर यति मिडिया कन्जम्सनमा यो अहिले जसरी तपाईँको नाम उछालियो, तपाईँलाई त्यो बेकारमा ल्याइदिए जस्तो भयो क्या मलाई चाहिँ।
मान्यज्यू, मेरो अब्जेक्सन, तपाईँ पनि माननीय हुनुहुन्छ, म पनि माननीय छु। तपाईँले के उद्देश्यले, तपाईँले के कारणले मलाई भन्नुभयो? मेरो तपाईँलाई क्वेसन।
मेरो भनाइ के हो भन्दाखेरि तपाईँको सार्वजनिक रूपमा जुन किसिमको योभन्दा अगाडि तपाईँका नामहरू आइरहेका थिए, विवादहरू भइरहेका थिए, यो अनुसारले तपाईँले यो चिजहरूमा चाहिँ अलिकति हेरिदिएको भए।
तपाईँको भनाइ मैले भन्नुहोस्। कहाँ?